लगाएर चाहिँ यसलाई धकेल्न लगायो, ब्याक गरेर धकेल्यो, थोरै धकेलेपछि लगभग भनौँ न 50 सेन्टिमिटर जति यस्तो धकेलेर अनि हल्का निकालेपछि अझै त्यो हात निकाल्न नमिलेर यिनीहरूले चाहिँ त्यो गल्लाएर निकालेर यति म पछाडि चाहिँ त्यो ट्रकको यति छिटो गाडीमा हाल्यो दाइ, त्यो गाडीले अगाडि कोही मान्छे हुन्छ नि मार्छ, पुलिसको गाडीले 100% मार्छ क्या, त्यति छिटो क्या।
झ्याप्चो हालेर लिएर गयो।
पछाडि रोकिरहेको थियो, तानिरहेको थियो आन्टीहरूले, आफै भागेको थियो।
यहाँ अगाडि भएको दिदीबहिनीहरूले तान्दा तान्दै उनीहरूले चाहिँ गाडीमा हालेर लिएर गयो, म यो ट्रकको पछाडि।
भनेपछि ल अब तपाईँ आफै भन्नु।
अब यो कस्तो खालको छ हेर्नु त, अब दाइ यसरी बुझ्नु मलाई यो बिहानदेखि नै यही भएर चलिरहेको छु, म धेरै बोलिरहेको छु कि दाइ, यो बहुत ठुलो अन्याय हो।
ज्यादा दियो
त्यति छिटो घटनाको सूक्ष्म दर्शन नगरिकन के हो भनेर पुलिसले नकेलाइकन होइन, कसरी घटना भयो भन्ने कुरो चाहिँ नकेलाइकन एकाएक आएर तपाईँको चाहिँ
अनेक अनेक काम।
मान्छेलाई उठाएर गाडीमा हालेर दौडाउनु भने त्यो नियति कहाँको नियति?
गाडी ब्याक नै गरिरहेछ।
अपराधै गरे होस् ल।
यहाँ त तपाईँको ड्राइभरको यो गाडीको साउ, त्यस पछाडि गएर पुलिस प्रशासन सबै मिलेर घटना घटाएको जस्तो देखिन्छ। त्यो हेर्ने हो भने बुझ्नु भने सूक्ष्म तरिकाले हेर्ने हो भने यसरी घटाएको देखिन्छ क्या।
त्यही हो, यही कुरा यही कुरो
घटना घटेपछि उनीहरूले छुपाउनु र छिटो गर्न मात्रै
हो, त्यति हो। अपनाएको
घटना घटिसकेपछि घटना घटाउने त यिनीहरूले खोजेको होइन होला। तर यो
एकदम छिटो लुकाउने, सिकाउने। यहाँ यो गाडी भएको ठाउँभन्दा लगभग 50-75 मिटर अलि अगाडि थियो, त्यहाँबाट घिसार्दै लिएर आइसकेपछि मैले जुन अवस्थामा भेटेँ त्यो अवस्थामा पुलिस प्रशासनले टिप्परलाई बोलाएर टिप्परलाई रोकेर टिप्परले यो ट्रकलाई धकल्न लगाएर केही हटाएर लगभग 50 सेन्टिमिटर 70-75 सेन्टिमिटर 1 मिटर हटाएर लासलाई निकालेर यति छिटो त्यो प्रहरी भ्यानमा राखियो र दौडाइयो।
हो, त्यो हटाएको डामै छ पुलिसको गाडीमा हालेर
यदि त्यो दौडेको गाडीले अगाडि कोही मान्छे भेटेको भए
मर्थ्यो।
हो।
यो तौर तरिकाले चाहिँ लासलाई उठाएर लिएर गयो।
लाठी पनि चार्ज गर्यो,
एउटा घटना त घट्यो, अर्को नि घट्थ्यो फेरि।
अर्को पनि घटना घट्न सक्ने अवस्थामा प्रहरीको गाडी दौडिरहेको अवस्था थियो,
लाठी पनि चार्ज गर्यो,
अध्यक्ष के हुनुहुन्छ?
मैले देखेको।
हस्पिटल एरिया छ त्यही माथि हाम्रो
लाठी पनि चार्ज गरे प्रशासनहरूले।
के भन्नुहुन्छ तपाईँले अध्यक्षज्यूले?
थियो होइन, एक दुईटा पटन पुटन आवाज आएको अवस्था पनि थियो।
हो,
प्रहरी प्रशासनहरू यहाँ एकदमै तरिकाले चाहिँ उपलब्ध
हस्पिटल एरिया छ कि भन्दा त्यो नि
हो।
भएको अवस्था पनि हो।
सोचौँ, हस्पिटल एरिया पनि छ, क्यान्सर हस्पिटल।
अहिले मर्न मान्छेलाई हस्पिटल लिएर जान्छ।
के भन्नुहुन्छ सर यस विषयमा? यहाँ आफ्नै तपाईँ 7 नम्बर वडामा होइन?
तपाईँको वडामा भइरहेको छ नि, तपाईँको वडामा भएको घटनालाई तपाईँले के भन्नुहुन्छ यसमा?
कुनै रोडमा मान्छे मऱ्यो भने पनि आउँदैन।
अब जुन किसिमको भाइले कुरा गरे त्यो कुरामा सबै सत्यता छ भन्ने मलाई लाग्छ। जुन किसिमले घटना घट्यो, घटिसकेपछि पनि केही न केही अब साधारण घटनामा पनि एउटा जनप्रतिनिधिहरू आएर मुचुल्का उठाएर लाने हाम्रो चाहिँ एउटा चाहिँ नियम कानुनभन्दा विपरीत तरिकाले कसैले थाहा नभइकन हामीलाई कुनै थाहा छैन त्यो लास उठाएर लाने कुरा भएर।
तपाईँहरूलाई पनि कुनै खबर भएन? कुनै राजनीतिक दबाब थियो कि सर?
अर्को कुरा जुन किसिमको प्रकृति देखियो यो घटनाको प्रकृति, यो प्रकृति हेर्दाखेरि कस्तो लाग्यो भने एक्सिडेन्टै होइन, यो लापरवाही, अत्यन्त लापरवाही तरिकाले एकजनाको ज्यान गएको त्यो किसिमको स्थिति यहाँ देखियो।
हाम्रो गाउँको दिदीबहिनी
कम्तीमा पनि वरिपरिको मान्छेहरूलाई बोलाउने, जनप्रतिनिधि बोलाएर वास्तविकता के किसिम।
त्यत्तिकै। ओइ।
ढुङ्गा छैन हाने।
यत्रो मान्छे मरेको छ अनि जनता जति आवेशमा त आइहाल्छ त मान्छे।
सबै कुरा हामीले बुझ्या लापरवाही मान्छे ज्यान जाने।
हजुर दाइ।
गर्ने भन्ने हिसाबले आउनु भएको उनीहरूले प्रशासनिक काम गर्नुपर्छ, गर्नुपर्ने कुरा हो।
होइन के पुलिसले पनि अत्याचार गर्यो नि त भर्खर मलाई समात्नु कारण के त नि?
ड्राइभर हामी पनि हो, गल्ती हुन्छ। तर कसैलाई ढुङ्गा हान्ने के गर्ने त्यो आवेगमा आउने काम नगर।
होइन, मलाई समात्नु काम त्यो अब्जेक्सन बोल्न भन्दैन।
उहाँहरू नि सिरियस हुनु पऱ्यो क्या, मान्छे मरे।
हामीले उनीहरूलाई दोषै दिएको छैन नि, उनीहरूलाई माथिबाट आदेश आयो नि त।
तर हामीलाई पनि दुःख छैन त, हामीलाई दुःख छैन, हाम्रो साथीभाइ गएछ
तपाईँलाई दुःख छ भन्दैमा त ए सर तपाईँलाई दुःख छ भन्दैमा पब्लिकलाई लाठी चार्ज गरिदिने, हानिदिने, मान्छे हानिदिने।
होइन, मान्छे मर्दा हामीलाई दुःख छैन, हामी खुसी।
लास उठाएर लाने गल्ती हो, त्यो प्रशासनले गरेको गल्तीलाई गल्ती स्वीकार्नै पर्छ।
हामी
हामीले त्यो कुरोको गल्ती स्वीकार नगरिकन हामी यहाँबाट मुचुल्का उठाउन दिँदैनौँ, यति कुरा हामी भन्छौँ।
यस्तो सानो एरियामा तपाईँहरू लाठी चार्ज भनेर यति थोरै पब्लिकमा गर्नुहुन्छ, कहाँ हो टिका केस जस्तो हुन्छ सोच्नुपर्छ। पुलिसले त्यो सोचे त्यो पाइला चल्यो भने बल्ल पब्लिक पनि आफ्नो ठाउँमा बस्छ। पुलिस नै यस्तो गुन्डा दिमागवाला गरेपछि पब्लिकको गुन्डा दिमागमा के आउँछ कि त्यो सोच्नु के।
मान्छे ट्रकै सेप
हाम्रो डिएसपी साहब मर्नु भयो अस्ति कहाँको केसमा यस्तै भएर तपाईँ कुरा बुझिदिनु। लाठी चार्ज भन्दैमा एकछिन सोच्नु, यहाँ बेगुना छन् कि कुरा। अहिले मलाई म त ल म अब्जेक्सन ठाउँ मलाई हान्नु भयो, मैले त भोगाम्ला बुढा आइमाईहरू छ लाग लागु होला सोच्नु त्यो।
ए बाबु, हामी लाठी पनि चार्ज गर्दैनौँ, हामी किन गर्ने हो?
ए दाइ यार त्यो देखियो कि भर्खरै
भयो भयो, छोडिदेऊ,
होइन, ढुङ्गा हान्दाखेरि
भिडियो छैन यहाँ।
अब छोडिदेऊ, ढुङ्गा हान्न हुँदैन, नहान्ने हो।
कुद्यो होला,
मान्छेलाई लाठी चार्ज चाहिँ मलाई समातेर भेनमा हाल्न लाग्यो, अब्जेक्सन उठायो अरे,
त्यो ढुङ्गा हान्दाखेरि हाम्रो पुलिस कुद्यो होला, त्यसको हामीले लाठी चार्ज गरे होइन।
अब्जेक्सन उठायो अरे भने देखिरहेछ
लाठी चार्ज गर्नुभएको नि भर्खरै हामीले एउटा भाइलाई लगाइरहेको यहाँ यार, उहाँ त बसिरहेको।
होइन, हामीले ढुङ्गा हान्दाखेरि
होइन। तपाईँहरू जिद्दी नगर्नु कि प्रशासनको सिधै गल्ती छ, तपाईँ चुप लाग्नु।
गल्तीलाई गल्ती स्वीकार्नै पर्छ।
तपाईँले गल्ती कहिल्यै मान्दैन, किन पुलिस फोर्सले? पुलिसको प्रशासनले कहिल्यै मान्दैन। बोल्दैन। तपाईँहरूलाई फोन आएको थियो हाम्रो के अरे यो वडा अध्यक्ष सदस्यहरू आएर यहाँ मुचुल्का उठाउनु भन्थ्यो।
लास ल्याइदिनु,
मुचुल्का उठाउनु अगाडि किन तपाईँले किन उठाएको? मुचुल्का उठाउँदा तपाईँले किन उठाएको पहिल्यै?
लास किन उठाइयो, त्यति कुरा हो क्या।
होइन,
लास उठाइयो,
लास ल्याइदिनुहोस्, तपाईँहरू जानुहोस्। टेबलमा बस्छौँ हामी, गाडी साडी क्यारी गर्दैनौँ, टेबलमा बसेर यहीँ वार्ता गर्ने।
हामी गर्छौँ, वार्ता गर्छौँ, ड्राइभर लिएर आइदिनु, खलासी लिएर आइदिनु। हाम्रो गाउँसम्म टोल सुधार गर्छ, हाम्रो टोल सुधार्छ। वडा 7 नम्बर वडाको राजेन्द्र मणि काफ्ले हुनुहुन्छ,
तपाईँको इन्चार्ज को हो?
हुनुपर्छ, यहीँ हुनुपर्छ।
होइन बोलाइदिनु। तपाईँ जानु,
गाडी उठाएर लिएर जाने कुरा गरे
यहाँ तपाईँले गरेको 7 नम्बर वार्डको मान्छे उठ्यो भने तपाईँ जान पाउनुहुन्न।
जानु, त्यही हो हामीले त्यति हो।
यहीँ हुनुपर्छ, यहीँ।
मलाई पो भेनमा हाल हाल फोटो खिच्याउ के, मलाई यस्तै समातेर भेनमा हाल हाल यो रे के। ए अहिले घर गएपछि मैले युट्युबमा हाल्छु, बक्कैता बनाएर हाल्छु, बक्कैता फोटो बनाएर हाल्छु। उहाँ जी हो, मलाई यस्तरी समातेर भेनमा हाल रे। अब उहाँ कता हो कि कता कता गयो कि पड्का थियो,
तर
पड्केको कसैको पड्काएको हो?
ढुङ्गा मुढा हाल्नु पर्यो, अझ नआउने हामी त नगर्ने भन्नु।
एउटा आवाज
के हो भने लास यहाँ आउनुपर्छ।
यहीँ आउनु
त्यो लास उठाउनलाई कारवाही हुनैपर्छ।
अब हामीले ढुङ्गा हान्यो भने जसरी पनि गाडी पनि फुस्किन्छ कि
ल, यति चाहिँ गर्नुपर्ने हो।
लान्छ यहाँ।
लास यहाँ आएन भने ढुङ्गा मुढा अवश्य हुन्छ।
बाँस हटाउने काम, यताउति हटाउने काम नगर।
लास अवश्य आउनुपर्छ।
गाडी तपाईँले यति थोरै हाहाहुर, यति होइन, यति थोरै मान्छे हाहाकुर गरेर गाडी लगाउँला भनेर सोच्नु होला।
यदि लास नआएको खण्डमा ढुङ्गा मुढा अवश्य हुन्छ। त्यो बेलासम्म चाहिँ हुनेवाला छैन।
हाम्रो टोल अध्यक्ष, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, 7 नम्बर वडाको अध्यक्ष। गाडी त्यस्तै सजिलै जाँदैन है। तपाईँहरूको फोनको भरमा हटाउन खोज्नु होला, त्यो हुँदै हुँदैन। त्यो हुँदै हुँदैन।
गाडी हटाउनु कुरै हुँदैन। किन हटाउने भनेको?
हामीले
अहिले बोलाएको मान्छे सोझो हुन्छ अहिले। यहाँ त अहिले के हुन्छ यहाँ त?
बाहिरको मान्छे।